फेरि आएन भने फेरि
सबै प्रेमका बिउ छर्ने सधैँ हो, सबै प्रेमका बिउ छर्ने सधैँ हो। छ पर्याप्त माया कुनै चोक्नु पर्ने, छ पर्याप्त माया कुनै चोक्नु पर्ने, कुनै फेरि कन्नेर भर्ने सधैँ हो, कुनै फेरि कन्नेर भर्ने।
यता बसेर कता बसेर हुन्छ। लघु कथाहरू श्रवण गर्नेछौँ, जुन कथाहरू हाम्रो एडमिन समूहबाट छनौट भएर प्रस्तुतिको लागि यहाँ मैले प्राप्त गरेको छु। कार्यक्रम अवधिभर हामी सँगसँगै रहेर आफ्ना महत्त्वपूर्ण प्रतिक्रियाहरूसहित कार्यक्रम अवधिभर रहेर हामीलाई साथ सहयोग प्रदान गर्नुहुनेछ भन्ने म पूर्ण आशा राख्दछु। म अब हाम्रा आजका विमर्शक रमेन्द्र कोइराला सरलाई जोड्न गइरहेको छु, जोड्ने कोसिसमा छु। सरलाई मैले देख्न सकेको छैन, म अनुरोध पठाउँछु। यसबाट सरलाई मैले देख्न सकिरहेको छैन।
त्यतिन्जेल म हाम्रा आदरणीय मित्रहरू यहाँ प्रवेश गरिसक्नु भएको छ, उहाँलाई स्वागत नमन भन्दछु। हाम्रो एडमिन एन्जल निलु हामीलाई हार्दिक नमन सम्पूर्णमा भन्दै आइसक्नु भएको छ। मेरो तर्फबाट पनि हार्दिक स्वागत नमन छ। त्यसै गरी शेखर अर्याल सरले नमस्कार भन्दै हामीलाई साथ दिनुभएको छ, सरलाई हार्दिक स्वागत नमन छ। त्यसै गरी प्रार्थना खनालजीले हार्दिक नमन आदरणीय लक्ष्मण सर भन्नुभएको छ, म्याडमलाई पनि हार्दिक स्वागत नमन छ। त्यसै गरी आवाज आएन सर भन्नुभएको छ, अलि पहिले हो कि अहिले आएको छ, अब ठिक छ भन्नुभएको छ। ल ठिक छ, हार्दिक धन्यवाद। यसै गरी मनोहर सरले सुरु गरौँ सर बोल्न भन्नुभएको थियो, मैले सुरु गरेँ सर, स्वागत नमन छ सरलाई, मनोहर सरलाई। निरुला प्रसाद नारायण सरले हामीलाई निहालिराख्नु भएको छ, सरलाई स्वागत नमन छ। त्यसै गरी आदरणीय त्रिलोचन ढकाल सरलाई चाहिँ म यहाँ देखिरहेको छु, सरलाई हार्दिक स्वागत नमन छ। मैले सूचना पठाएको थिएँ सरलाई, सायद हेर्नुभयो होला पक्कै पनि। मनोहर सरले आवाज छैन भन्नु, यो पहिलाको पर्यो कि अहिलेको पर्यो, म्युट भयो कि जस्तो छ भन्नुभएको छ, अहिले म्युट छैन। यसै गरी गुरुदत्त गेवाली सरले जय जय होस् भन्नुभएको छ, सरलाई हार्दिक स्वागत नमन छ। अब आवाज आयो ठिक छ भन्नुभएको छ मनोहर सरले, धन्यवाद सर। यसै गरी राजु छेत्री अपुरो सरले हामीलाई निहालिराख्नु भएको छ, सरलाई हार्दिक स्वागत नमन छ। यसै गरी रमेन्द्र कोइराला सरलाई मैले अहिले देखेँ, मैले अनुरोध पनि पठाएको छु सर, स्वागत नमन छ, सरलाई स्वागत गरेँ। एडिङ भनिराखेको छ, अब जोइन हुन्छ होला हामी पक्कै पनि। सरको जोइनिङ भनिराखेको छ। प्रविधिले पक्कै पनि साथ दिन्छ हामीलाई, आशा गरौँ। कथन कदाचित यो चाहिँ प्रविधि हामी जोडिन सकिएन भने पनि म लघुकथाहरू वाचन पश्चात यो पेज चाहिँ रमेन्द्र कोइराला सरलाई हस्तान्तरण गर्नेछु। आवाज आएको जस्तो छ, सर जोडिनुहुन्छ होला सायद।
हेलो।
हजुर सर नमस्कार।
ए नमस्कार सर, आयो आवाज?
आवाज आयो सर, ऊ आएन, फोटो आएन।
ए आवाज आएको पनि सङ्केत गरेन मेरो स्क्रिनमा त।
आवाज चाहिँ एकदम ठिक राम्रो आएछ।
ल सर, ल सुरु गरौँ सर, आवाजबाटै अगाडि बढौँ।
हस् सर हस्, म चाहिँ अगाडि बढ्छु।
ल हुन्छ सर, हुन्छ
मैले यहाँ साथीहरू आइपुग्नु भएको छ, अब ठिकठाक छ। विमर्शलाई बोलाउन पुरानो कमेन्ट पढेर पुनः म्युट नगर्नु होला नि भन्नुभएको छ सरले, मनोहर सरले। सरलाई धेरै धन्यवाद। अब यत्तिकैमा हामीले चालु राख्छौँ। अहिले ठिक छ भन्नुभएको छ एन्जल लिनुले। आउने जाने भइराखेको छ भन्नुभएको छ गुरुदत्त सरले। ल म सुरु गर्छु सर।
हुन्छ सर, हुन्छ गरौँ।
आज हामीसँग तीनवटा लघुकथाहरू छन्। लघुकथाको क्रम यसरी छ। विज्ञान लघुकथाको क्रम छ। सुरुको लघुकथा छ आगा लागि, जसलाई आदरणीय त्रिलोचन ढकाल सरले प्रेषित गर्नुभएको छ। दोस्रो चाहिँ प्रतिशोध छ लघुकथा, जसलाई अन्जु शर्माजीले प्रेषित गर्नुभएको छ। तेस्रो काँचको पर्खाल भन्ने लघुकथा छ, जसलाई प्रेषित गर्नुभएको छ आदरणीय नन्दलाल आचार्य सरले, जो हाम्रा एडमिन पनि हुनुहुन्छ। म पहिलो लघुकथा विज्ञान लघुकथा आगा लागि आदरणीय त्रिलोचन ढकाल सरको लघुकथा यसरी सुरु हुन्छ। रातमा पनि झलमल्ल उज्यालो, सबै आँगनमा निस्कनु स्वाभाविक भयो। एकछिन अगाडिसम्म कालो पछ्यौराले गुम्लुङ्ग छोपेको थियो। उज्यालो देखेपछि त्यसले सुइँकुच्चा ठोक्नु अस्वाभाविक भएन।
गन्ध फैलिएपछि थाहा भयो कि एउटा घरमा ह्वारह्वार्ती आगो दन्किरहेको थियो। अचम्म मान्दै रेशमले भने, वर्षा भइरहेका बेलामा आगो कसरी लाग्यो? त्यो पनि आरसीसी बनावटको पक्की घरमा। म पनि तीन छक परेँ। रामबहादुर पोखिए। ठुलो षड्यन्त्र भयो। आगो त कसैले झोसेको हुनुपर्छ। रेशमद्वारा शङ्का व्यक्त हुनु स्वाभाविक थियो। हो हो, झोसेकै हो, मैले देखेको थिएँ, भिडबाट निस्केर वृद्ध बुवाले भन्नुभयो। को थियो त हजुरबा? देख्न पाए त्यसका हात भाँचिदिने थिएँ। रेशमको आक्रोश छिरलियो। हात पनि देखिन, मान्छे पनि चिनिन। बादलबाट एउटा राँको फुत्त छिराएर ल्याएको थियो, त्यसैले घरमा झोसिदियो। बुवाले स्पष्टीकरण दिनुभयो। मिल्केको थियो बुवा? रेशमबाट पुनः प्रश्न खस्यो। हो, आँखै तिरमिराउने गरी मिल्केको थियो। अब कुरा बुझियो, कसैले झोसेको होइन। के भएको हो त? रामबहादुरको जिज्ञासा प्रस्तुत भयो। फलाम गाँस्न या टाल्न बेल्डिङ गरेको देख्नु भएको छ नि? साना साना झिल्का उहीँ हराउँछन्, ठुला ठुला झिल्का खस्छन् र जे भेट्छन् त्यही जलाइदिन्छन्। रेशमले बेली विस्तार लगाए। हो, घरमा बेल्डिङ गर्दा ठुलो झिल्का मेरो जुत्तामा पनि परेको थियो। जुत्तामा प्वाल पारेर खुट्टा पोलेको थियो। रामबहादुरले आफूले भोगेको कुरा बताए। मिल्कँदा पनि त्यस्तै हुन्छ। म कथाको अब अन्तिमतिर छु। सानातिना झिल्का उहीँ निप्छन्, ठुला ठुला झिल्काहरू लाखौँ भोल्ट बिजुली र आगो लिएर धरतीमा खस्छन् र जे भेट्यो उही ध्वस्त गर्छन्। रेशमले फेरि थपे, चट्याङ भनेको यही हो। यसरी कथा समापन गर्नुभएको छ। 81/12/21 मा आनन्द आश्रम आँधी खोला छ, फापरथुम स्याङ्जाबाट प्रेषित गर्नुभएको यो सुन्दर विज्ञान लघुकथा आगा लागि आदरणीय त्रिलोचन ढकाल सरको थियो। यसको तत्त्वगत आधारमा विमर्शको लागि म आदरणीय रमेन्द्र कोइराला सरलाई अनुरोध गरेँ। सर, आवाज आछ सर?
सरको आवाज त आइरहेको छ, तर स्क्रिनमा फोटो चलेको छैन, भिडियो चलेको छैन, स्थिर स्थिर बसेको छ फोटो।
ए हजुर,
आज यस्तै भयो जस्तो छ आज।
यसरी चलाऊँ सर। अब आवाज आछ, सुनिराखिएको छ, साथीहरूले सुन्नु भएको छ पक्कै पनि।
होइन, अरूहरूको मोबाइलमा त हामी दुईजनाको आएको हुन सक्ला, हाम्रो मोबाइलमा चाहिँ त्यस्तो भयो,
त्यही त, मैले हजुरलाई देखेको छैन।
त्यस्तो हुनु। अरू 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 साथीहरूको मोबाइलमा के छ, उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ, अहिले दिनुहुन्छ होला।
हजुर,
ल हुन्छ सर, म सुरु गर्दैछु।
हस्, त्रिलोचन सर उपस्थित हुनुहुन्छ?
हजुर ठिकै छ। अब आजको यो शनिबारे कार्यक्रममा
हजुर,
लघुकथाको विमर्शको लागि हामी अगाडि बढिरहेका छौँ। भर्खरै सरले त्रिलोचन सरको आगलागी भन्ने पढेर जानुभएको छ र यसलाई म लघुकथाका तत्त्वको आधारमा विश्लेषण गर्ने प्रयास गरिरहेको छु। अब तत्त्वको आधारमा किन गरिन्छ भने लघुकथा हरेक विधाका केही तत्त्व हुन्छन्, आख्यानका तत्त्व हुन्छन्, काव्यका पनि हुन्छन्, निबन्धका पनि हुन्छन्, नाटकका पनि हुन्छन्। त्यसैले तत्त्वको आधारमा विमर्श गर्दाखेरि मलाई लाग्छ नयाँ लघुकथाकारहरूलाई चाहिँ केही सुधार गर्ने मौका पाउनुहुन्छ उहाँहरूले।
पक्कै पनि।
त्यसैले अन्य अन्य विधाभन्दा जसरी काव्य चाहिँ किन फरक छ भन्दाखेरि लयको कारणले फरक छ। नाटक चाहिँ किन फरक छ भन्दाखेरि अभिनयको कारणले फरक छ।
हजुर
त्यस्तै लघुकथा चाहिँ के कारणले फरक छ भन्ने कुरा चाहिँ पहिचान गराउनेको लागि चाहिँ यो तत्त्वको आधारमा गर्ने मैले प्रयास गरेको छु र आज पनि त्यही आधारमा अगाडि बढ्न गइरहेको छु। र पहिलो आजका तिनैवटा लघुकथाकारहरू चाहिँ सशक्त हुनुहुन्छ आजका। त्रिलोचन सर, अन्जु शर्मा र नन्दलाल आचार्य, उहाँहरू तिनैजना आफ्नो आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ र सशक्त हुनुहुन्छ।
हजुर
त्यसै कारणले उहाँहरूको लघुकथाको विश्लेषण गर्दाखेरि आज केही कठिनाइ पनि हुनसक्छ भन्ने मलाई लाग्दछ। जे भए पनि आफूले सके अनुसार, आफूले सम्झे अनुसार, बुझे अनुसार म उहाँहरूको लघुकथाको विश्लेषण गरेर लागिरहेको छु। र पहिलो लघुकथा रहेको छ त्रिलोचन ढकाल सरको, जो चाहिँ आनन्द आश्रममा बस्नुहुन्छ स्याङ्जा, आनन्द आश्रम खोलेर उहाँले साहित्यको सेवा गरिराख्नु भएको छ र लघुकथाको क्षेत्रमा उहाँले विभिन्न कामहरू गर्नुभएको चाहिँ हामी सामाजिक सञ्जालबाट देखिरहेका छौँ। कहिले उहाँ लघुकथाकारहरूलाई बोलाएर त्यहाँ कार्यक्रम गराउनुहुन्छ, कहिले के गर्नुहुन्छ, विभिन्न कार्यक्रमहरू गरेर उहाँले लघुकथाको विकासमा अगाडि बढिराख्नु भएको छ। त्यसको लागि उहाँलाई सम्मान छ, धन्यवाद छ। र आज उहाँको आगलागी भन्ने लघुकथा मेरो हातमा परेको छ। यसलाई म यसरी विश्लेषण गर्न गइरहेको छु। सबभन्दा पहिले उठान, लघुकथाको उठान चाहिँ विशिष्ट हुन्छ भन्ने मलाई लाग्छ। अन्य आख्यानका अन्य क्षेत्रभन्दा लघुकथाको उठान चाहिँ अलिकति विशिष्ट हुन्छ। यसको उठानको वाक्य आकस्मिक आउनु पर्दछ। यसमा परिचय दिने, पृष्ठभूमि वर्णन गर्ने, पृष्ठभूमि दिने, यस्तो खालको चाहिँ लघुकथाले खोज्दैन। यसलाई डाइरेक्ट प्रत्यक्ष रूपले घटनामा हाम फाल्नु पर्दछ लघुकथामा। यसको पहिचान यही हो। र यसलाई दुई किसिमबाट हामी हाम फाल्न सक्छौँ, एउटा वार्ताबाट, संवादबाट, एउटा वर्णनबाट। र सकेसम्म एक वाक्यमा उठान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइरहेको छ। र त्रिलोचन सरको लघुकथा हेर्दाखेरि एकै वाक्य देखिन्छ, जसमा उहाँले के लेख्नु भएको छ भने रातमा पनि झलमल्ल उज्यालो भयो भनेर एउटा वाक्य लेख्नु भएको छ अगाडि। यसरी चाहिँ उठान गर्नुभएको छ होइन। जुन चाहिँ लघुकथाको सिद्धान्त बमोजिम यसलाई मिलेकै मान्न सकिन्छ। अब विकास कसरी बढेको छ त लघुकथाको, घटनाहरू कसरी अगाडि बढेको छ भने कतिको रोचक छ, कतिको घटनाहरूको श्रृङ्खलाहरू मिलेको छ भनेदेखि यस लघुकथामा तीनजना पात्रहरू रहेका छन्। रेशम भन्ने छ, रामबहादुर भन्ने छ र वृद्ध एकजना बुवा हुनुहुन्छ। तीनजना पात्र छन्। यहाँनिर के देखिन्छ भने झलमल्ल आगो, झलमल्ल घाम लागे जस्तो देखिएर राति आगो लागेको भन्ने चाहिँ त्यहाँ कुरो आएको छ। आगो लागेको भन्ने कुरा चाहिँ आएको छ र कसले लगायो, किन लगायो होइन, पक्काको घरमा कसले झोसेको हो भन्ने कुराहरू चाहिँ आएको हुँदाखेरि एकदम खुल्दुली, पढ्ने मान्छेहरूलाई पनि खुल्दुली पैदा गराउनु भएको छ उहाँले होइन। फेरि वर्षाको बेलामा कसरी आगो लाग्यो, यो एउटा अचम्मको कुरा छ। यस्ता खालका कुराहरू राखेर उहाँले कथालाई उत्सुकता पैदा गराइदिनु भएको छ, कथालाई रोचकता पैदा गराइदिनु भएको छ। यसरी मान्छेहरू त्यहाँ पात्रहरू चाहिँ रोचक रोचक वातावरण बनाउँदै, रोचक घटनाहरू गराउँदै अगाडि बढिरहेका हुन्छन्। अनि अन्त्यमा हामी के देख्छौँ भने रेशमले चाहिँ एउटा वाइल्डिङको उदाहरण दिएर वाइल्डिङ गर्दाखेरि जुन झिल्का झिल्की निस्किन्छ त्यसले आगो लगाएको उद्घाटन दिँदै यो जुन आज देखिएको बर्खामा जुन देखिएको आगो लागि हो, यो चाहिँ चट्याङले गरेको भनेर अन्त्यमा यो रहस्य खोलेको देखाइएको छ। लघुकथाको मूल कुरा यही छ। यसलाई हेर्दाखेरि के भन्न सकिन्छ भने आगो कसरी लाग्यो, भन्ने कुरा जुन यहाँ पैदा गराएको छ त्यसले चाहिँ एउटा रोचकता पैदा गराएको छ। आगो कसरी लाग्यो त भन्ने जुन पात्रहरूमा खुल्दुली छ त्यसले पाठकलाई पनि खुल्दुली मचाउँछ भन्ने मलाई लाग्छ होइन। रहस्य, खुल्दुली र संक्षिप्तताले गर्दाखेरि यो लघुकथा राम्रो लघुकथा बन्न पुगेको छ। यसमा मलाई लाग्छ 200 भन्दा कमै शब्द रहेको छ र अचेल प्राय हेर्दाखेरि 200 भन्दा कमै शब्दहरूमा लघुकथाहरू आएको देखिन्छ। जुन हाम्रो लघुकथाको मानक 300 भनेर राखेको थियो एकचोटि, अब त्यो 300लाई चाहिँ घटाएर 200 तकमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यति लघुकथा हेरिन्छ यो सामाजिक सञ्जालमा कि 200 कै भित्र हुन्छ हाराहारीमा। धेरै अहिले आधुनिक अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ 200कै हाराहारीमा 200 भन्दा कम देखिएको हुँदाखेरि यसलाई हामीहरूले विचार गर्नुपर्ने हुन्छ। र यो लघुकथाको संवाद र कथ्य सन्तुलित ढङ्गले अगाडि बढेको छ। यसमा केही बिम्बका कुराहरू पनि छन्। उहाँले केही कुराहरू बिम्ब हालिदिनु भएको छ। जस्तै यहाँ माथिकै वाक्यमा के भन्नुभएको छ भने एकछिन अगाडिसम्म कालो पछौराले गुम्लुङ्ग छोपेको थियो भनेर रातलाई चाहिँ प्रत्यक्ष नभनेर एउटा बिम्बले रोचकतापूर्ण ढङ्गले अगाडि बढाइदिनु भएको छ। र अर्को एउटा शब्द जुन चाहिँ मलाई यो कतातिरको शब्द आएको हो भन्ने बुझ्नलाई अलिकति गाह्रो पर्यो। एउटा के भन्नुभयो भने मिल्केको थियो बुवा भन्नुभयो क्या।
कुन चाहिँ शब्द सर? त्यो झिलिक्क गर्छ नि, झिलिक्क गर्ने।
मिल्केको थियो, मिल्केको थियो, मिल्केको थियो भनेको त मिल्काउनु भन्ने हुन्छ नि त, मिल्काउनु होइन, फ्याल्नु भन्ने हुन्छ। अनि मिल्केको थियो बुवा भनेर एक ठाउँ छ भने अर्को तलतिर गएर लास्टतिर गएर मिल्कदा पनि त्यस्तै हुन्छ भनेर राख्नुभएको छ। मिल्कदा भन्ने कुनै नाम हो कि जस्तो यहाँ महसुस, यो क्रियापद नभएर नाम प्रयोग गरेको हो कि जस्तो मलाई लागेको छ।
होइन सर, मेरो ख्यालमा त मिलिक्क गर्छ नि, मिलिक्क गरेको, मिल्केको।
त्यसलाई भनेको हो, त्यसैलाई भनेको हो कि जस्तो पनि छ होइन।
हो।
अनि जे होस् मिल्कदा भन्नेको चाहिँ झिलिक्क गरेको भन्नेलाई बुझेको होला भन्ने मलाई पनि लागेको छ। र अब समापनतिर जाउँ। समापन कस्तो हुनुपर्छ भने समापन चाहिँ जसरी यहाँ चट्याङ भनेर जुन समापनमा राख्नुभएको छ नि, समापन चट्याङै जस्तो हुनुपर्छ।
हजुर।
माथिबाट आउँदै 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 गरेर समापनको वाक्यले चट्याङ जस्तै हान्नुपर्छ। मुङ्राले हाने जस्तो वाक्य चाहिँ भइदियो भने के हुन्छ भने पाठकहरूलाई रनन्न बनाउने खालको हुन्छ होइन। घुयेत्रो हाने जस्तो, चट्याङ परे जस्तो होइन, हतौडीले हिर्काए जस्तो टङ्ग पारेर हिर्काउनुपर्छ। त्यस्तो सशक्त वाक्य चाहिँ समापनमा हुनुपर्छ। अगाडि जस्तो सुकै भए पनि, सामान्य भए पनि समापन वाक्य चाहिँ हामीहरूले त्यस्तै खोजेर राख्नुपर्ने हुन्छ, जसलाई 2 दिन 4 दिन लगाएर दिमागमा खेलाएर के राख्ने समापन वाक्य भनेर खोजी गरेर चाहिँ हामीहरूले यो जथाभावी हतार गरेर नराखिकन एकदम दह्रो किसिमको चाहिँ वाक्य राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र उहाँले जुन यो राख्नुभएको छ यो वाक्य पनि त्यस्तैसँग मिल्दोजुल्दो नै छ। रेशमले फेरि थप्यो चट्याङ भनेको यही हो भनेर उहाँले जुन दिनुभएको छ। अब अरू नै उदाहरण दिँदै दिँदै अन्य प्रसङ्ग गर्दा गर्दै अन्तिममा एकैचोटि चट्याङ भनेर दिनुभएको छ, जसले अलिकति यो समापनमा केही वजन चाहिँ थपेको छ र एक वाक्यमा रहेको छ।
थपेको छ।
यसले रहस्योद्घाटन पनि गरेको छ होइन, के को आगो लागि हो भन्ने कुराको रहस्योद्घाटन पनि गरेको छ र शीर्षक पनि सार्थक बनाएको छ।
हजुर।
आगो लागि भनेर के कारणले आगो लागि लाग्यो त्यसको पनि सार्थक गरिदिएको छ भने यो ज्ञानमूलक पनि छ। यो त मलाई लाग्छ विद्यार्थीहरूलाई सिकाउँदाखेरि यसै गरी सिकाउने हो भने, यसै गरी प्रदर्शन गरेर प्रत्यक्ष सिकाउने हो भने उनीहरूले धेरै कुरा बुझ्न सक्छन् भनेर चाहिँ भन्न सकिन्छ। र यहाँ चाहिँ अलिक बुढाबुढाहरूलाई सिकाएको छ होइन, सिकाउने कुरा छ, ज्ञानको कुरा छ होइन, बुढाहरूलाई सिकाएको छ।
ज्ञानको कुरा बुढाहरूलाई छ।
यो पनि राम्रै नै छ, राम्रै घटना आएको छ। अब परिवेश हेर्दाखेरि यहाँ परिवेशमा के देखिन्छ भने रातको परिवेश छ होइन, आँगनको परिवेश छ, वर्षायाम छ, चट्याङ परिरहेको छ, बादल लागेको छ, एकदम परिवेशले चाहिँ एकदम जीवन्त परिवेश छ यहाँनिर।
पानी आएको बेला।
जे कहाँ घटना घटेको छ त भन्ने कुरा चाहिँ एकदम जीवन्त छ। कतिपयको लघुकथाहरूको दुईजनाको वार्ता हुन्छ, कहाँ गरेको छ केमा गरेको छ थाहै लाग्दैन। तर यसले यो लघुकथाले चाहिँ जीवन्त परिवेश गरिदिएको छ भन्न चाहन्छु। र समय पनि एउटै छ, स्थान पनि तिनीहरू नै छ। यसलाई धेरै धेरै समय हाम फालेको छैन, समय एकदम एउटै समयमा सकिएको छ। र उद्देश्य यस लघुकथाको सन्देश उद्देश्य के भन्न सकिन्छ भने यो ज्ञानमूलक हो, अघि मैले भनिहालेँ, ज्ञानमूलक लघुकथा रहेको छ। चट्याङको उदाहरण सहित व्याख्या उहाँले गर्नुभएको छ। एउटा वाइल्डिङ अनि राको होइन को उदाहरणहरू दिएर चट्याङ भनेको यस्तो हुन्छ भन्ने खालको चाहिँ व्याख्या गर्नुभएको छ। चट्याङको एउटा विशेषता पैदा गर्नुभएको छ। यो विज्ञान लघुकथा भनेर पनि माथि भनिएको छ, जसले गर्दाखेरि प्रसङ्ग अनुसारले विज्ञानसँग सम्बन्धित लघुकथा रहेको छ भनेर भन्न चाहन्छु। र भाषा सामान्य त्रुटि छ होइन, जसलाई चाहिँ जुन त्यति गल्ती भनेर लिन नसक्ने खालको छ, परिष्कार नै छ भाषामा र बिम्बयुक्त भाषाहरू देखिन्छ। अघि देखाइदिएँ मैले, एउटा पढेर सुनाइदिएँ होइन। र मिल्केको भन्ने कुरा पनि आइसकिहाल्यो।
हजुर।
यस हिसाबले हेर्दाखेरि भाषा रोचकै परेको देखिन्छ। र अन्त्यमा के भन्न चाहन्छु भने तत्त्वहरू पनि मिलेको छ, लघुकथाका गुणहरू संक्षिप्तता, रोचकताहरू पनि रहस्यमूलक भन्ने पनि छ र समापनमा पनि राम्रो तरिकाले आएको छ। सबै कुरा मिलेको छ भन्ने कुरा गर्दै यस लघुकथाको विश्लेषण यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस् सर, धेरै धेरै धन्यवाद। अत्यन्तै सुन्दर विश्लेषण गर्नुभयो सरले। त्यसै गरी आदरणीय त्रिलोचन ढकाल सरले यो सुन्दर लघुकथा लेखेर, ज्ञानवर्धक लघुकथा लेखेर प्रेषित गर्नुभएकोमा धेरै धेरै बधाई, शुभकामना भन्न चाहन्छु सरलाई। म यहाँ साथीहरू जोडिनु भएको छ, अलिकति स्वागत गरौँ। आदरणीय खगेन्द्र बस्याल सर जोडिनु भएको छ। लघुकथाको सुगन्ध लघुकथा प्रतिष्ठान नेपालले दिइरहेको छ। सम्पूर्ण लघुकथाका भमराहरूलाई रूपन्देहीबाट नमस्कार भन्नुभएको छ सरले। सरलाई धेरै धेरै स्वागत नमन छ। त्यसै गरी मनोहर सरले हामीले सुनिरहेका छौँ दुवैजनालाई भन्नुभएको छ। सरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। त्यसै गरी त्रिलोचन सरले रमेन्द्र सरको देखिएको छैन भन्नुभएको छ। देखिएको छैन सर, उहाँले आवाज प्रष्ट आएको हुनाले हामीले आज यसै गरी कार्यक्रम चलाउने भन्यौँ। त्यो हेर्न लाग्ने काट्ने गरेर फेरि आउने गर्दाखेरि झन् आउँदै नआउने कि भन्ने डर भएर यसरी चलाएका छौँ।
हो।
आजलाई यही क्रम जारी रहनेछ सर। हजुरले सुनिराख्नु होला, अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। यसै गरी इन्द्रराज पौडेल सर हामीलाई नमस्कार भन्दै आउनुभएको छ, सरलाई स्वागत नमन छ। खगेन्द्र सरले यहाँ यता फोटो स्थिर छैन, राम्रोसँग सुनिएको छ भन्नुभएको छ। सरलाई धेरै धेरै धन्यवाद। पिपी कोइराला सरलाई हार्दिक स्वागत नमन भन्दछु। सरले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। नवराज शर्मा सरले नमन सबैमा भन्दै हामीले स्वागत छ सरलाई, नवराज सरलाई। राधा भट्टराईजीले जय जय होस् गुरुदेव भन्नुभएको छ। राधाजीलाई हार्दिक स्वागत नमन छ। मोक्ष खतिवडाजीलाई नमस्कार सबै भन्दै आउनुभएको छ, हार्दिक स्वागत नमन छ। मनोहर सरले लक्ष्मण सरको भने स्क्रिनबाट निक्लेर आउनुहुन्छ जस्तै चकिलो आएको छ। रमेन्द्र सरको आवाज सँगै बसेर सुने जस्तो सुनिएको छ भन्नुहुन्छ। सरलाई धेरै धेरै धन्यवाद, मिठो जानकारीको लागि हामीलाई हौसाइनु भएको छ। सरलाई धेरै धन्यवाद। रचनाजीले हामीलाई निहालिराख्नु भएको छ। रचनाजी लाइभमा आइराख्नुहुन्छ, कमेन्ट गरिराख्नुहुन्छ भन्ने आशा छ।
आज हेरी मात्रै राख्नु भएको छ। रचनाजीलाई हार्दिक स्वागत नमन छ। त्यसै गरी आदरणीय किशन पौडेल सरले हामीलाई निहाली राख्नु भएको छ, हार्दिक स्वागत नमन छ। यसै गरी डाक्टर कुसुमाकर शर्मा सरले हामीलाई निहाली राख्नु भएको छ, डाक्टर साहबलाई हार्दिक स्वागत नमन छ। यसै गरी सिर्जना घिमिरे ढकालजीले हामीलाई निहाली राख्नु भएको छ, हार्दिक स्वागत नमन छ। यसै गरी गायत्री चापागाईज्यूले हामीलाई निहाली राख्नु भएको छ, स्वागत नमन छ। सत्यजितजीले हामीलाई निहाली राख्नु भएको छ, हार्दिक स्वागत नमन छ। गायत्रीजीले हार्दिक नमस्कार भन्नुभएको छ, हाम्रो तर्फबाट पनि स्वागत नमन छ। त्रिपुरा खरेलजीले हामीलाई निहाली राख्नु भएको छ, सिक्किमबाट हुनुहुन्छ सायद, हार्दिक स्वागत नमन छ। सत्यजितले जीले नमस्कार भन्नुभएको छ हामीहरूलाई, स्वागत नमन छ। निरौला प्रसाद नारायणजीले झिलिक्क हुँदा भन्नुपर्छ होला भन्नुभएको छ। कतै कतै मिलिक्कको भाषा पनि प्रयोग हुन्छ यतातिर। अब सरले त्यहाँ मिलिक्क भन्ने शब्द राख्नु भएको छ, त्यसको अर्को अर्थ छ जस्तो लागेको छैन मलाई। त्यस्तो रहेछ भने सरले प्रस्टाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु त्रिलोचन सरलाई। मैले अहिले दिनानाथ पण्डित सरलाई हामीलाई निहाली राख्नु भएको छ, सरलाई हार्दिक स्वागत नमन छ। ध्रुवराज थापा सरले निहाली राख्नु भएको छ, हार्दिक स्वागत नमन छ। गोपाल प्रसाद सङ्ग्रौला सरले हामीलाई निहाली राख्नु भएको छ, स्वागत नमन छ। यसै गरी लघुकथाका किराहरूलाई नमन छ भन्नुभएको छ रचनाजीले। ल लेखेर कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। असाध्यै रमाइलो गराउनुहुन्छ, लेख्दै गर्नुहोला, स्वागत नमन छ। मैले अहिले यति नै देख्न सकेँ यो स्क्रिनबाट। पुनः नदेखेका साथीहरू, देखेका साथीहरू सबैलाई हार्दिक स्वागत नमन भन्दै म दोस्रो लघुकथातिर लागौँ सर।
हुन्छ सर, हुन्छ, समय एकदम जाँदैछ।
समय चाहिँ यो छ। म दोस्रो लघुकथा छ आदरणीय लघुकथाकार अन्जु शर्माजीको छ, रातो पुलबाट काठमाडौँबाट हुनुहुन्छ। उहाँको लघुकथा यसरी सुरु हुन्छ। आमा बाबा, मेरो स्कुलको फिस तिर्नु छ। सरले अभिभावक लिएर आए मात्र जाँचमा बस्न दिने भन्नुभएको छ। म कोठाबाट जोडले चिच्याएँ। मेरो आवाज जतिसुकै ठुलो भए पनि कोठामै बिलायो। म एक्लिएँ। म शून्यतामा हराएँ। मेरो पीडा घाटबाट जुरमुराएर उठ्यो। किन दुवैजनालाई मेरो भविष्यको चिन्ता छैन? म आफैलाई प्रश्न गर्दै थिएँ। उहाँहरू अँगालोमा बेरिएर बैठकमा बस्नु भएको छ। सम्बन्ध विच्छेद गरेर आफ्नो केटा साथी र केटी साथीसँग गइसकेपछिको नौटङ्की, पशुभन्दा पनि निकृष्ट व्यवहार। म वाक्क भएँ। त्यसैले मेरो प्रतिशोधको ज्वाला हो यो दुर्घटना। यसमा मलाई कुनै खेद छैन। श्रीमान, म सजाय भोग्न तयार छु। कथाको अन्तिमतिर छु। बा आमाको विभत्स हत्याको जिम्मेवार आफै लिन्छन्। अभियुक्तका कुरा सुन्दा सुन्दै न्यायाधीशका आँखामा आँसु टप्के। यसरी समापन गर्नुभएको छ उहाँले कथालाई। सुन्दर कथाको लागि अन्जु शर्माजीलाई हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। यसको पनि तत्त्वगत आधारमा विश्लेषणको लागि म आदरणीय रामेन्द्र सरलाई हार्दिक अनुरोध गरेँ।
हवस् सर, आजको दोस्रो लघुकथा रहेको छ अन्जु शर्माज्यूको। अन्जु शर्माज्यूको बारेमा के भन्नु पर्छ भने उहाँ चाहिँ एउटा कथाकार, राम्रो कथाकार हुनुहुन्छ होइन। उहाँका कथाहरू चाहिँ हामी चाहिँ बडो चाख लिएर पढ्छौँ होइन। विशेष गरी उहाँ यौन कथाहरू लेख्नुहुन्छ र लघुकथामा पनि उहाँले त्यो विशेषतालाई भित्र्याउन खोज्दै हुनुहुन्छ। अहिले हिजो अस्ति भर्खरै एउटा फुपूको सौता भन्ने लघुकथा पोस्ट गर्नुभएको थियो, त्यो पनि पढियो होइन, त्यो पनि पढियो।
रमाइलो पढियो।
बडो रोचक ढङ्गका कथा हुन्छन् उहाँका। तर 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 एउटा कुरो के भन्न म चाहन्छु भने लघुकथामा चाहिँ अलिकति उहाँले केही परिष्कार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र एकपल्ट उहाँसँग उहाँको कुरा मैले सुनेको थिएँ कि के भन्नुहुन्छ उहाँ भने यो कुनै फर्मुलामा नलेख्ने, के अरे आफ्नो ढङ्गले लेख्ने लघुकथा भनेर एकचोटि भन्नुभएको थियो उहाँले। र त्यो उहाँको आफ्नो विचार हो होइन, उहाँको आफ्नो विचार हो। तर म चाहिँ के भने लघुकथा एउटा भिन्दैमा हुनुपर्छ, भिन्दै एउटा प्रस्तुति हुनुपर्छ भन्ने सोचको चाहिँ म रहेको छु। र त्यसै कारणले मैले देखेको, मैले कुन कुरामा चाहिँ यहाँनिर अलिकति मिलेको छैन भन्ने कुराहरू चाहिँ म गर्न चाहन्छु।
हजुर।
र त्यसलाई उहाँले यदि सम्झिनुभयो, बुझ्नुभयो भने उहाँले कथा जसरी लेख्नुहुन्छ नि त्यसरी नै लघुकथा लेख्नुभयो भनेदेखि त त्यो कथा भइगयो नि। लघुकथामा आउनलाई चाहिँ केही लघुकथाका नियमहरू पालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँनिर केही तत्त्वहरूमध्ये के के कुराहरू चाहिँ मिले, के के मिलेनन् भन्ने कुरा म भन्न चाहन्छु। र सबभन्दा पहिले उठान खण्डमा हेर्दाखेरि उठानमा दुई वाक्य देखिएको छ होइन, अचानक त आएको छ तर दुई वाक्य देखिएको छ।
हजुर।
आमा बाबा मेरो स्कुलको फिस तिर्नु छ, सरले अभिभावक लिएर आए मात्र जाँचमा बस्न दिने भन्नुभएको छ भनेर दुईटा वाक्य जुन राख्नुभएको छ, यसलाई एउटै वाक्यमा राखिदिन अनुरोध गर्दछु। राखिदिँदाखेरि राम्रो हुने थियो भन्ने मलाई लाग्छ। र विकास खण्ड हेर्दाखेरि यस लघुकथामा के देखिन्छ भने अभियुक्तले चाहिँ एउटा बयान दिँदैछ, अदालतमा एउटा बयान दिँदैछ। सुरुदेखि अन्तिमसम्मको कुराहरूमा चाहिँ उसले आफ्नो एउटा बयान दिँदैछ। त्यो उठानका वाक्यहरू पनि र बिचका वाक्यहरू पनि उसले बयान दिँदैछ। र त्यसमा के भनेर भन्छ भने बाउआमाहरू चाहिँ मन पर्नेसँग गइसके होइन, गइसकेपछि उसले उसको फिसको कुरा चाहिँ सुनेनन् होइन। उनीहरू चाहिँ के अरे बैठक कोठामा थिए, अँगालोमा बसेका थिए, त्यसैले उसको चिन्ता चाहिँ गरेनन् र फिस तिस तिर्ने कुराहरू पनि गरेनन् होइन। यसरी चाहिँ आफ्नै दुनियाँमा मस्त भएको हुँदाखेरि उसको जिन्दगी चाहिँ बिग्रिन खोजेको जस्तो उसलाई लागेर उनीहरूको हत्या गरिदिएको छ। र अन्त्यमा आफै आफू आत्मस्वीकार गरेर मैले हत्या गरेको छु, मलाई कुनै पश्चाताप छैन, जे सजाय दिनुहुन्छ दिनु भनेर भनिएको कुरा यहाँ रहेको छ। अब यो घटनाहरूलाई हेर्दाखेरि के के उठाउन सकिन्छ भन्ने कुराहरू यहाँनिर यो लघुकथामा पनि यौनका कुराहरू उहाँले उठाउनु भएको छ।
हजुर।
जस्तै सम्बन्ध विच्छेद गरेर मन परेकोसँग जानु। अब यहाँनिर यहाँ जुन दुईटा वाक्य लेखेको छ नि, यो लघुकथाको मूल कुरा चाहिँ यहाँनिर लेखेको छ।
हजुर।
यहाँ उहाँहरू अँगालोमा बेरिएर बैठकमा बस्नुभएको थियो, सम्बन्ध विच्छेद गरेर आफ्नो केटा साथी र केटी साथीसँग गइसकेपछिको नोटङ्गी भनेर यो कथाको चाहिँ मूल रिडको चाहिँ जुन एउटा रिडको हड्डी भने जस्तै यो मूल कुरा छ। यसले के भनेको होला भनेदेखि बाउ चाहिँ अर्को केटीसँग अर्को केटी लिएर गए, आमाले अर्को केटा लिएर गए भने जस्तो देखिन्छ होइन। सम्बन्ध विच्छेद गरेर आफ्नो केटा साथी र केटी साथीसँग गइसकेपछिको नोटङ्गी भनेर भन्नुको अर्थ चाहिँ बाउ अर्को आइमाई लिएर गए, आमा अर्को केटा लिएर गए।
हो,
यो हेर्दाखेरि मलाई त्यस्तै लाग्यो होइन। त्यसैले हजुर
त्यही अर्थ बुझिन्छ, त्यही अर्थ बुझिन्छ।
र उनीहरूलाई आफ्नो लोग्ने स्वास्नीसँग सम्बन्ध राम्रो नभएर अरू अरू लिएर गए, यहाँ पनि यौनको कुरा लुकेको छ। र बैठकमा अँगालोमा बेरिएर बसेका छन्, त्यहाँ पनि यौनको कुरा लुकेको छ। भनेको अर्थ चाहिँ कथामा व्यक्त गरेका कुराहरूलाई उहाँ लघुकथामा पनि प्रवेश गराउँदै हुनुहुन्छ। यो यसको लागि चाहिँ उहाँलाई धन्यवाद पनि दिनुपर्ने हुन्छ। र यहाँनिर लघुकथाको रोचक छ, उत्सुकताले भरिएको छ, रहस्य छ र सम्बन्धको चाहिँ जटिलता यहाँ देखिएको छ। अब बाउले अर्को आमा ल्याउने, आमाले अर्को बाउ ल्याउने, अनि त्यस्तोमा यो बच्चा के गर्ने होइन? अनि बच्चाले नसकेर उसले हत्या गरिदिएको छ, मारिदिएको छ होइन? यस्तो जटिलता चाहिँ पैदा गरेको देखाइएको छ यहाँनिर होइन? र अब अघि मैले भने यहाँ केही नमिलेका कुरा पनि छन् यहाँनिर। केही नमिलेका कुराहरू चाहिँ के छन् भने बाउ आमा अर्कै अर्कैसँग गएपछि त्यो बैठकमा चाहिँ को बसेको त?
त्यहाँनिर चाहिँ अलि अस्वाभाविक जस्तो
बाउले एउटा केटी लिएर गयो, आमाले एउटा केटा लिएर गयो भनेदेखि त्यो बैठकमा कोठामा को बसेको छ त, अँगालोमा बेरेर को बसेको छ, त्यो कुरो छुट्याउनु मलाई अलिकति गाह्रो भयो।
गाह्रो।
त्यहाँ यो छोरा त छ त्यहाँनिर बच्चा होइन, अहिले त अलिक ठुलो भइसकेको होला, त्यो बच्चा छ र त्यहाँ दुईजना छन् अरू, ती दुईजना को हुन् त तिनीहरू? आमा बाउ पहिलेकै आमा बाउ हुन् कि नयाँ हुन् कि होइन? फेरि आमा बाउ अर्को अर्कोसँग गएर फेरि पुरानैसँग आएर के अरे नौटङ्की देखाए कि, यो कुरा अलिकति बुझि नसक्नु कुरा रहेको छ। यस कुरालाई उहाँले प्रश्न पारिदिनुहुन्छ भन्ने के अरे आशा छ। र अर्को कुरा के भन्दाखेरि यो सोझै बयान गरेर जुन यो अभियुक्तले जुन सोझै बयान गरेको छ, सुरु उठानदेखि लिएर अन्तिमसम्म जुन बयान गरेको छ, यो बयान गरेका कुराहरूलाई वकिल, न्यायाधीश र अभियुक्त यी तिनजनाको वार्ता गराउँदै घटनालाई बिस्तारै अगाडि बढाउँदै गरिदिएको भए अझ रोचक हुने थियो होइन। एकहोरो बयान मात्रै भएको छ, त्यसले गर्दाखेरि अझ कथामा जुन रोचकता आउनुपर्ने हो त्यसमा केही कमी भएको महसुस भएको मैले गरेको छु होइन। र अर्को कुरो के भन्दाखेरि कथामा जसरी सुरु गरे पनि भयो, जसरी अन्तिम गरे पनि भयो, तर लघुकथामा चाहिँ के विचार पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। अब समापनमा हेर्दाखेरि के देखिन्छ भने अन्तिमतिर के भनेको छ भने आमा बाउको विभत्स हत्याको जिम्मेवार आफै लिन्छन् भनेर जुन भनेको छ, यो वाक्य जुन छ नि, यो लघुकथाको समापन वाक्य भनेको चाहिँ यही हो। कसले किन चाहिँ के प्रतिशोध लिएको छ, उसले के दुर्घटना गरेको छ होइन, अनि उनीहरूलाई के गरे भन्ने कुरा चाहिँ अन्तिममा आएर देखिन्छ। त्यो बाबुआमाको हत्या गरेको कुरा चाहिँ एकदम समापन वाक्यमा हालिदिँदा राम्रो हुन्छ। यसलाई समापन वाक्यमा हालिदिँदाखेरि चाहिँ उल्टो पनि भयो, विपरीत भाव पनि भयो। माथि त बाबुआमाको अलिकति हल्का चरित्र क्यारेक्टर मात्रै देखाइदिएको छ होइन, तर अन्तिमको वाक्य चाहिँ ठ्याक्कै विपरीत हुने थियो। हत्या गरिदिएको भन्ने कुरा आउँदाखेरि त्यो वाक्यले एउटा चट्याङको काम गर्थ्यो, एउटा हथौडीको काम गर्थ्यो होइन। र यो न्यायाधीशले आँसु पुछो भन्ने वाक्यको यहाँ जरुरत छैन, किनभने कथा सकिसकिसकेपछि कसले के गर्छ त्यो जनाइराख्नु पर्दैन।
हजुर
त्यसको प्रतिक्रियामा कसले के गर्छ, न्यायाधीशले के गर्छ, वकिलले के गर्छ, त्यो जनाइराख्नु जरुरी हुँदैन, किनभने त्यो त एउटा सामान्य वाक्य भयो। त्यो जुन समापनको वाक्य चाहिँ एउटा वेटी वाक्य दिनुपर्ने हो होइन, त्यो नभएर एउटा सामान्य वाक्यले समापन भएको छ।
हजुर।
त्यस कुरालाई उहाँले विचार गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। र परिवेश हेर्दाखेरि न्यायालयको परिवेश छ, ल न्यायालयको परिवेश छ, स्मृति शैली र वर्तमानको शैली अपनाउनु भएको छ, जो जसलाई हामी ठिकै भन्न सक्दछौँ।
अब समय छोटो छ सर।
र उद्देश्य हेर्दाखेरि के देखिन्छ भने बाल मनोविज्ञान पनि छ यसमा। आवश्यकता नसुनेपछि प्रतिशोध, बाबुआमाले छोराछोरीको आवश्यकता सुनेन भने प्रतिशोधतिर जान्छन् भन्ने एउटा कुरा देखाइएको छ।
मेन मेन चाहिँ सन्देश।
एकछिनको यो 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 मलाई लाग्छ एक दिनको घटना होइन, यो चाहिँ अँगालोमा बेरिने बैठकमा यी सबै एक दिनको घटना होइन, यो धेरै दिनको यस्तो घटना दोहोरिएपछि अनि बल्ल त्यो बच्चा बालकको मनमा चाहिँ प्रतिशोध लिने भावना चाहिँ आएको छ। त्यसै कारणले गार्जनले, अभिभावकले छोराछोरीहरूलाई चाहिँ कसरी लैजानुपर्छ, कुन कुरा देखाउनुहुन्छ कुन कुरा देखाउनु हुँदैन भन्ने कुरा चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ गहिरो सन्देश दिएको छ, जसको लागि उहाँलाई धन्यवाद।
भाषामा सामान्य रूपले त्रुटि देखिन्छ, एकदम परिष्कार छ, भाषा सुधारिएको छ। र अन्तिममा के भन्न चाहन्छु भनेदेखि अलिकति उहाँले लघुकथामा केही सुधारका कुरा ल्याए राम्रो हुन्थ्यो भन्ने उहाँलाई सुझाव दिँदै यस लघुकथाको विश्लेषण यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस् सर, धेरै धेरै धन्यवाद सरलाई, अत्यन्त मिहिन ढङ्गले यो यसको चाहिँ विमर्श गर्नुभयो। अन्जु शर्माजीलाई मैले देख्न सकेका छैन, नभए पनि पछि उहाँले रेकर्डबाट हेर्नुहुनेछ र मननीय सुझावहरू दिनुभएको छ सरले। आफ्नो लघुकथालाई उत्कृष्ट बनाउने उसमा चाहिँ सहज रूपमा लिनुहुनेछ भन्ने कुरा राख्दै उहाँलाई धन्यवाद दिँदै म साथीहरू यहाँ केही प्रतिक्रियाहरू पढ्छु, त्यसपछि तेस्रो कथातिर लागौँला। बाबुराम पौडेलजीले हामीलाई हेरिराख्नु भएको छ, उहाँलाई हार्दिक स्वागत नमन छ। त्यसै गरी छोरी रम्मा पौडेलले हामीलाई निहालिरहेकी छन्, स्वागत नमन छ। त्यसै गरी तुलसी पण्डित सरले हामीलाई निहालिराख्नु भएको छ, सबैमा नमन भन्नुभएको छ, स्वागत नमन छ सरलाई। शारदा दाहालजीले हामीलाई निहालिराख्नु भएको छ, हार्दिक नमन भन्नुभएको छ, स्वागत नमन छ यहाँलाई। रचनाजीले अचेल त झन्भन्दा झन् लघुकथा बुझ्न गाह्रो हुन गएको छ, गणितका फर्मुला भन्दा पनि बढी आउन थाले। सुरुमा नि एक वाक्य, अन्तिममा यहाँ मैले अन्त्यमा नि एक वाक्य भनेर चाहिँ प्रतिक्रिया लेख्नु भएको छ। यो लघुकथाका तत्त्वहरूका कुरा हुन्। अब यसलाई मिलाउँदाखेरि बढी राम्रो हुन्छ, लघुकथा परिष्कृत हुन्छ भन्नुभएको छ सरले। त्यो चाहिँ हामीले मनन गर्ने कुरा हुन्। प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद रचनाजीलाई। निरौला प्रसाद नारायणजीले साहित्यका सबै विधाका विधि विधान हुन्छन्, तिनको पालना गर्नु रचनाकारहरूको कर्तव्य हो। भाव र विचार स्वच्छन्द हुन सक्छन्। रचनाका बुनोट सम्बन्धित विधाको मर्मलाई पहिलाउनुपर्छ भन्नुभएको छ। सुन्दर प्रतिक्रियाको लागि निरौला प्रसाद नारायणजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उमनाथ दाहालजीले हामीलाई नमस्कार भन्दै निहालिराख्नु भएको छ, सरलाई पनि हार्दिक स्वागत नमन छ। यसै गरी डाक्टर खेमराज घिर्त कौशिकज्यूले हामीलाई निहालिराख्नु भएको छ, सरलाई स्वागत नमन छ। रचनाजीले अस्ति नै रमेन्द्र सरले लघुकथामा पनि समयको अन्तराल लामो थियो, एक बसाइमा थिएन त्यसमा भन्नुभएको छ रचनाजीले। प्रतिक्रियाको लागि धन्यवाद। खेमराज सरले अन्तिममा भए पनि हार्दिक अभिवादन छ भन्नुभएको छ, सरलाई हार्दिक स्वागत नमन छ। तुलसी पण्डित सरले रमेन्द्र सरलाई गेवाली सरमा नमस्कार भन्नुभएको छ। रमेन्द्र सरले त्यो त्रुटि हो भन्नुभएको छ। रचनाजीको कमेन्टको चाहिँ उत्तर होला यो। अनि मनोहर सरले तेस्रो लघुकथा चाहिँ यहाँ वालमा राखिदिनु भएको छ। म अब तेस्रो लघुकथातिर लाग्छु सर।
हुन्छ सर, हुन्छ।
आजको तेस्रो लघुकथा छ आदरणीय हाम्रा एडमिन नन्दलाल आचार्यजीको छ। लघुकथा काँचको पर्खाल यसरी सुरु हुन्छ। बुवा, आकाशको तारा किन झार्दैन? अनिसले झ्यालबाट बाहिर हेर्दै सोध्यो। तारा टाढा छन् छोरा, तिनीहरू लाखौं वर्षसम्म त्यस्तै बलिरहेका हुन्छन्, बुवाले मुस्कुराउँदै भने। तर विज्ञान त चमत्कार गर्छ होइन र? अनिसको आँखामा कौतूहल चम्कियो। बुवाले ऐनामा हेर्दै भने, हो, विज्ञानले काँचको पर्खाल भत्काउँछ, दूरीहरू मेट्छ। ए, त भने मेरो कोठाको ऐना पारी अरू संसार होला नि। अनिल उत्साहित भयो। बुवा हाँसे, सायद, तर त्यो संसार बुझ्न विज्ञान चाहिन्छ। अनिस ऐनातिर दौडियो, हातले छाम्दै भन्यो, भोलि यो पर्खाल भत्काएर पारी पुग्छु। त्यत्तिकैमा ऐनाको छेउमा उभिएको प्रतिबिम्बले फिस्सा हाँस्दै भन्यो, कथाको अन्तिममा छु, पहिले तिमीले विज्ञान बुझ्नुपर्छ अनि थाहा पाउँछौ ऐना कहिल्यै पारी लैजान सकिँदैन। कथा यसरी समापन गर्नुभएको छ। 2081 चैत 21 गते प्रेषित गर्नुभएको यो सुन्दर कथाको लागि आदरणीय नन्दलाल आचार्यज्यूलाई हार्दिक बधाई, शुभकामना, धन्यवाद भन्न चाहन्छु। यसको पनि लघु समीक्षाको लागि म आदरणीय रमेन्द्र सरलाई अनुरोध गरेँ। समय हाम्रो उपिसकेको छ।
हवस् सर, धन्यवाद। नन्दलाल सर पनि हाम्रो प्रतिष्ठान चलाउने एक व्यक्ति हुनुहुन्छ होइन। उहाँको लघुकथामा चाहिँ एउटा विशेषता के देख्छु भने म उहाँका वाक्यहरू चाहिँ एकदम गहिरा गहिरा खालका वाक्य हुन्छन्, प्राय बिम्बमा आधारित हुन्छन्, प्रत्यक्ष रूपले लाक्षणिक खालका हुन्छन् होइन।
दार्शनिक हुन्छन्,
त्यस्तो चाहिँ उहाँका विशेषताहरू भएको देख्छु र यसमा पनि केही वाक्यहरू त्यस्ता देखिएका छन्। र सुरुमा शीर्षकदेखि नै उहाँको अलिकति रोचकता देखिन्छ। अब काँचको पर्खाल भनेपछि काँच भनेको सिसा भन्ने हुन्छ, सिसाको पर्खाल भएको त त्यति देखिँदैन होइन, सिसाको पर्खाल हुँदैन त्यो टुटेर गइहाल्छ। तर उहाँले केलाई भन्नु खोज्नु भएको छ, कुनै अर्कै कुरालाई भन्न खोज्नु भएको होला जुन हामी कथामा अहिले हेर्नेछौँ होइन। र यसको उठान चाहिँ के छ भने एकै वाक्यमा रहेको छ र आकस्मिक रूपले आएको छ।
हजुर
यसलाई म एकदम उपयुक्त भन्न चाहन्छु। र विकास खण्ड हेर्दाखेरि के देखिन्छ भने यहाँनिर बुवा छोराको वार्ता छ होइन, बुवा र छोराको वार्ता छ। तारा नझरे जस्तै काँचको ऐनाबाट पारी जान सकिँदैन भन्ने कुरा चाहिँ यस लघुकथामा निष्कर्ष चाहिँ आएको छ होइन, निष्कर्ष चाहिँ देखिएको छ।
हजुर
अब यसलाई यो लघुकथालाई हेर्दाखेरि के देखिन्छ भने यसमा बाल उत्सुकता भएको देखिएको छ। यहाँ छोराले चाहिँ विभिन्न प्रश्नहरू गरेको छ, किन चाहिँ तारा झर्दैन भन्ने कुरा होइन, फेरि काँचको पर्खालको कुराहरू आएको छ। अनि ऐना पारी जाने, ऐना पारी अरू संसार छ कि छैन भन्ने कुराहरू आएको छ, जसको समाधान चाहिँ बाउले गरिदिइरहेको छ होइन। र
हजुर
अब केही वाक्यहरू जुन चाहिँ गहिरा छन्, जस्तै यहाँ एउटा वाक्य के लेखेको छ भने बुबाले ऐनामा हेर्दै भने हो विज्ञानले काँचको पर्खाल भत्काउँछ र दूरीहरू मेट्छ भनेर लेख्नु भएको छ, भन्नुभएको छ। यो सकारात्मक कुरा भएकोले विज्ञानले काँचको पर्खाल भत्काउँछ, दूरीहरू मेट्छ भन्ने कुरालाई चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। के भन्न खोजेको छ यो होइन, गहिरो वाक्य छ होइन, कसरी विज्ञानले काँचको पर्खाल भत्काउँछ भन्ने कुराहरू चाहिँ अलिकति यसलाई व्याख्या गर्नुपर्ने जस्तो देखिन्छ। र
हजुर
यी वाक्यहरू यहाँ यी वाक्यहरूले जे व्याख्या गर्छ त्यो चाहिँ यहाँनिर उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ हामीहरूलाई अलिकति सोच्नुपर्ने कुराहरू चाहिँ आउँछ यहाँनिर। अब एक ठाउँ के छ भने ए त भने मेरो कोठाको ऐना पारी अरू संसार होला नि भनेर अनिसले बोल्दाखेरि बुवाले के भन्यो भने सायद तर त्यो संसार बुझ्न विज्ञान चाहिन्छ भनेर लेखिएको छ। यसबाट के बुझिन्छ भने यो कुरा भन्दाखेरि त अर्को संसार छ उतातिर होइन, कोठाको ऐना पारी अर्को संसार छ भन्ने कुरा चाहिँ देखिएको छ बुवाले भनेअनुसारले। त त्यो संसार के हो त, त्यो ऐना पारीको संसार चाहिँ के हो त, कुन संसारलाई भनेको हो भन्ने कुरा चाहिँ अलिकति यहाँनिर अस्पष्ट देखिएको छ।
खुलासा भएन।
यो हामीले आफ्नो मनले नै राख्नु यसको अर्थ खोज्नुपर्ने अवस्था आएको छ। अब समापन हेर्दाखेरि एक वाक्य छ र समापनमा चाहिँ प्रतिबिम्बले बोलेको भनेर देखाइदिनु भएको छ होइन। यसलाई चाहिँ मेरो भनाइ के छ भने बाउले सम्झाउँदैछ छोरालाई माथिदेखि नै, त्यस कारणले यो वाक्य पनि बाउले नै बुवाले नै भनिदिएको भए पनि हुने थियो भन्ने चाहिँ एउटा म सुझाव दिन चाहन्छु। किनभने बच्चालाई प्रतिबिम्बले भन्नु भनेको त आफ्नै मनले भनेको भन्ने बुझ्नुपर्छ होइन। ऐनाको प्रतिबिम्बले भन भन्नुको अर्थ आफ्नै मनले भनौँ, त आफ्नो मनले त्यो बुझिसक्यो त, बुवाले त्यति दुई चार लाइन बोल्दाखेरि उसले बुझिसक्यो त्यो कुरा र सम्झिसक्यो र भन्ने एउटा प्रश्न खडा हुन्छ। त्यस कारण बुवाले नै यो समापनको वाक्य भनिदिएको भए ठिकै राम्रै हुन्थ्यो भन्ने लाग्छ। परिवेश एउटै परिवेश छ, एउटै परिवेशमा कथा सकिएको छ। अब उद्देश्य हेर्दाखेरि के देखिन्छ भने काँचको पर्खाल पारी अर्को संसार छ कि छैन भन्ने यसमा विवाद देखिएको छ र केही गहिरा वाक्यले अर्कै संसार छ कि भन्ने सङ्केत पनि दिन्छ, तर कुन संसार हो भन्ने कुरा चाहिँ यहाँ अस्पष्ट छ। र के बच्चाले चाहिँ हाम्रो मानव संसारलाई भन्न खोजेको हो लेखकले कि यो बुवाले भन्न खोजेको संसार चाहिँ मानव संसारलाई भनेको हो कि होइन? बच्चाले चाहिँ त्यो संसारमा अहिले पुगेको छैन बच्चो, किनभने अहिले त ऊ बच्चै छ, मानवीय संसारमा पुगेको छैन। त्यस कारणले मानवीय संसारलाई नै भनेको हो कि भन्ने पनि एउटा राख्न सकिन्छ। तर समापनले के भन्छ भनेदेखि त्यहाँ जान सकिँदैन भन्ने कुराहरू राखिएको छ। अब समापनको अन्तिममा के छ भने नि, ऐना कहिले पारी लैजान सकिँदैन भनेर लेखेको छ। अब यो वाक्य चाहिँ मैले निकै यसमा गरेँ, मन्थन गरेँ। यो वाक्य चाहिँ सही हो कि गलत हो? ऐनाबाट पारी जान सकिँदैन भन्नुपर्ने हो कि ऐना कहिले पारी जान सकिँदैन भन्नुपर्ने हो, होइन?
ऐनाबाट ऐनामा पसेर पारी जान सकिँदैन भन्ने खाले बुझाइ
भन्नुपर्ने हो। ऐनाबाट पारी जान सकिँदैन भन्नुपर्नेमा यहाँ अर्कै अर्कै कुरा आएको छ होइन। त्यसैले यसलाई यो के उहाँले यही भन्नु खोज्नु भएको, उहाँ अलिक सिरियस मान्छे पनि हुनुहुन्छ नन्दलाल सर, उहाँले यही नै कुरा हो, मिस्टेक होइन, यो यही नै भन्न खोज्नु भएको हो कि भन्न पनि सकिन्छ।
हो।
उहाँको कुनै अर्कै अर्थ पनि यहाँ आउन सक्छ भन्ने पनि मलाई लाग्छ। तर मेरो विचारले चाहिँ ऐनाबाट पारी जान सकिँदैन भन्ने हो भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरो अब यसलाई यसरी पनि अर्थ लाउन सकिन्छ। ऐनाको अर्थ कल्पना लिउँ, ऐना भनेको कल्पना हो होइन। कल्पना गरेर मानवीय संसारमा चाहिँ हामी जान सक्दैनौँ। मानवीय संसार अब यो बच्चो छ, माथि बढ्दैछ, यसले भोलि मानवको संसारमा प्रवेश गर्नुपर्छ होइन, मानवीय संसारमा प्रवेश गर्नुपर्छ। त्यो काँचको पर्खाल जुन एउटा काल्पनिक बाटो हो, त्यो त्यसबाट चाहिँ हामी त्यहाँ जान सक्दैनौँ। त्यहाँ जानको लागि यथार्थबाट जानुपर्छ भन्न खोजेको हो होला भन्ने चाहिँ मैले अन्त्यमा यसको कुरा चाहिँ ल्याइदिएँ होइन। अब यो के हो त्यो नन्दलाल सरले पनि आफै भन्नुहुन्छ। भाषा परिष्कार गरिएको छ, भाषा ठिक छ। र सुझावमा दिँदाखेरि के भन्न चाहन्छु भने तत्त्वहरू मिलेको छ होइन, तत्त्वहरू मिलेको छ, लौकथा गुणहरू सबै मिलेको छ। तर वाक्यहरू चाहिँ के छ भने नि नन्दलाल सरले वाक्यहरू चाहिँ अलिक स्पष्ट र अलिक हल्का हल्का लेखिदिएर समापनमा चाहिँ गजबको वाक्य राखिदिने प्रक्रियातिर जानुभयो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। किनभने यी गहिरा गहिरा वाक्यहरू जुन बिचबिचमा राख्नुहुन्छ नि, अर्थ कता कता अर्थ बरालिन्छ कि जस्तो मलाई अनुभव हुन्छ क्या त्यस्तो।
हजुर,
यति कुरा बोल्दै म यस कथा लौकथाको विश्लेषण पनि यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हस् सर, धेरै धेरै धन्यवाद। सरले अत्यन्तै मिहिन ढङ्गले लघुकथाको समीक्षा गर्नुहोस्। अनि म यहाँ केही साथीहरू चाहिँ आउनुभएको छ सरलाई। रमेन्द्र सर त देखिनु भएको रहेनछ नि भन्नुभएको छ आदरणीय डाक्टर राज घिर्ते कौशिकजीले। आज नदेखेरै हामीले कार्यक्रमलाई चलायौँ सर। अब लगभग अन्त्यमा छौँ। म मेरो स्क्रिनमा देखिएका साथीहरूलाई सम्बोधन गरेँ। यदि देख्न नसकेको भए पनि म फेरि यहाँहरूको चाहिँ उसलाई सम्बोधन गर्नेछु। अहिले लास्टमा सर देखिनुभयो नि। सर नमस्कार।
अब हेर्नु, म देखिएँ, सर हराउनु भयो।
हो, मैले त देखेँ सरलाई।
हजुर हजुर हजुर
ल फेरि पनि लास्टमा भए पनि स्वागत छ सरलाई। अब समापनतिरै जाउँ।
हुन्छ, धन्यवाद सर।
आजका लघुकथाहरू थिए
हुन्छ सर।
हाम्रो सुरुको लघुकथा थियो आगलागी आदरणीय त्रिलोचन ढकाल सरको, त्यसै गरी प्रतिशोध लघुकथा थियो अन्जु शर्माजीको, त्यसै गरी काँचको पर्खाल थियो आदरणीय नन्दलाल आचार्य सरको। सबै आदरणीय लघुकथाकारहरूलाई हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। र हामीलाई यतिन्जेलसम्म साथ दिनुभयो। प्रविधिले अलिकति चाहिँ साथ नदिए पनि अन्त्यमा रमेन्द्र सरसित जोड्न सकियो। यति भए पनि सन्तोष लिनै पर्छ। जोस प्रविधिको साथ हामीले पाइरहेका छौँ त्यसैलाई उपयोग गर्ने हो, हाम्रो त्यसभन्दा अरू केही उपाय छैन।
हजुर हजुर
यही भए पनि धेरै हामीलाई राहत भएको महसुस भएको छ। यतिन्जेलसम्म हामीलाई साथ दिएर बसिरहनु हुने सम्पूर्ण सम्पूर्ण लघुकथाकारहरू, साहित्यिक मनमुटुहरूलाई हाम्रो तर्फदेखि हार्दिक धन्यवाद, अभिवादन भन्दै पुनः अर्को शनिबार फेरि भेट्ने बाचा गर्दै आजलाई हामी छुट्यौँ सर।
हुन्छ सर।
हस्,
मेरो तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभरात्रि, सरलाई पनि हार्दिक शुभरात्रि।
हस्, धेरै धन्यवाद, शुभरात्रि।